नमस्ते साथीहरू, टेक कन्टेन्टमा हजुर सबैलाई स्वागत छ। आजको भिडियोमा हामी कुरा गर्ने छौँ कि फ्रन्ट एन्ड, ब्याक एन्ड र फुल स्ट्याक डेभलपर बारेमा यो भनेको चाहिँ के हो भनेर हामी कुरा गर्नेछौँ। यस्तो कुरा हजुरहरू IT सिक्दै हुनुहुन्छ र हजुरहरू कोडिङमा इन्ट्रेस्ट हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि है। अब हामी चाहिँ सिम्पली कुरा गरौँ, यी सबै कुरा गर्नुभन्दा अगाडि सिम्पली छोटकरीमा के हो भनेको बुझौँ है त। जब तपाईँले कुनै वेबसाइट ओपन गर्नुहुन्छ त्यो सिस्टम चाहिँ दुईवटा पार्टमा डिभाइड भएको हुन्छ कि मेन पार्टमा एउटा भनेको फ्रन्ट एन्ड भयो, एउटा भनेको ब्याक एन्ड भयो। अब फ्रन्ट एन्ड र ब्याक एन्ड दुइटैलाई कम्बाइन गरेर बनाउने मान्छेलाई नै हामीले फुल स्ट्याक डेभलपर भनिन्छ। अब फ्रन्ट एन्ड भनेको चाहिँ के हो त? जुन तपाईँले डाइरेक्ट देख्नुहुन्छ र युज गर्नुहुन्छ त्यसलाई नै हजुरहरूले फ्रन्ट एन्ड भनियो, हामीले फ्रन्ट एन्ड भन्छौँ। फर इक्जाम्पलको लागि हजुरको वेबसाइटको डिजाइन भयो, बटनको फर्म बटन भयो, फर्म भयो, हजुरको कलर भयो, लेआउट भयो, अनि हजुरको मोबाइलको एपको स्क्रिन भयो, यो सबै भनेको फ्रन्ट एन्डको भयो। जति पनि स्क्रिनमा हजुरले देख्नुहुन्छ त्यो सबै फ्रन्ट एन्ड भयो। अब फ्रन्ट एन्डमा चाहिँ के कस्ता ल्याङ्ग्वेज, प्रोग्रामिङ ल्याङ्ग्वेज युज हुन्छ त भन्दाखेरि हजुरको main part HTML, CSS, JavaScript भयो। अब हजुरले कुनै कोडिङ बनाएर हजुरले फर्म बनाउनु भयो, हजुरले त्यहाँ चाहिँ नाम फिलअप गर्ने अनि हजुरको इमेल पासवर्ड त्यो हाल्ने बनाउनु भयो भने त्यहाँनिर विदाउट HTML, CSS बिना चाहिँ हजुरको फ्रन्ट एन्ड राम्रो हुन्छ त? हुँदैन नि त। यो सबै गर्ने भनेको काम चाहिँ हामीले के हो भन्दाखेरि फ्रन्ट एन्डमा हामीले कस्तो स्टाइल हाल्छौँ त्यही नै हो हाम्रो चाहिँ फ्रन्ट एन्ड भनेको। अब हजुरहरूले फ्रन्ट एन्डमा के गर्न सक्नुहुन्छ, फ्रेमवर्कको जस्तै फ्रेमवर्क हजुरले रियाक्ट पनि युज गर्न सक्नुहुन्छ, एङ्गुलर भयो, भ्यू पनि, यो पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू युज गर्न सक्नुभयो होइन। यो पार्ट डिजाइनमा इन्ट्रेस्ट भएको मान्छेहरूलाई चाहिँ इन्ट्रेस्टिङ लाग्छ फ्रन्ट एन्ड चाहिँ। अब हजुरहरूले यदि इन्ट्रेस्टिङ हुनुहुन्छ भने डिजाइनिङमा चाहिँ यो चाहिँ पार्ट चाहिँ हजुरलाई फ्रन्ट एन्ड चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ है त। अब ब्याक एन्ड भनेको के हो? ब्याक एन्ड भनेको जुन तपाईँले देख्नुहुन्छ नि, तर त्यो वेबसाइटलाई काम गर्न हेल्प गर्छ। तपाईँले देख्नुहुन्छ फ्रन्ट एन्डमा हजुरले युज गर्नुहुन्छ, तर हामीले चाहिँ भित्री रूपमा काम गर्छ भने त्यसलाई हामीले ब्याक एन्ड भनिन्छ कि। जस्तै हजुरको लगइन बटनमा हजुरले क्लिक गर्नुभयो भने त्यहाँभित्र हजुर के भयो, भित्र आफै अपरेसन भएर हजुरलाई अर्को पेजमा रिडाइरेक्ट गरिदिन्छ भने त्यसलाई हामीले ब्याक एन्ड भनिन्छ। अनि हजुरको डेटा सेभ गर्ने काम भयो, अनि हजुरको सर्भर साइड लजिक भयो, यो भनेको हजुरको ब्याक एन्डमा हुने काम भयो है। अनि ल्याङ्ग्वेज केमा युज, बेसिकली ल्याङ्ग्वेज कुन हुन्छ त ब्याक एन्डमा भन्दाखेरि हजुरको पाइथनहरू युज हुनुभयो, जाभा हुनुभयो, PHP हुनुभयो, नोड जेएस हुनुभयो, यी सबै भनेको चाहिँ ब्याक एन्डमा चाहिँ युज हुनुभयो यो सबै प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ। अब सिम्पली हजुरको चाहिँ यसको डेटाबेसमा चाहिँ काम गर्ने भयो, MySQL भयो, अनि MongoDB भयो, यी सबै चाहिँ हजुरहरूको ब्याक एन्डमा चाहिँ काम गर्ने सिस्टमहरू भयो है। हजुरको डेटाबेस, MySQL, यो सबै हजुरहरूले फ्रन्ट एन्डमा ब्याक एन्डमा काम गर्न इच्छुक हुनुहुन्छ भने हजुरहरूले यो कुरा हजुरले सिक्नुपर्ने हुन्छ है। ब्याक एन्डले लोजिकल्ली सोच्ने मान्छेलाई मात्रै यो चाहिँ एकदम उपयोग हुन्छ। जब हजुरहरू लोजिकल्ली केही कुरा सोच्नुहुन्छ भने तपाईँहरू चाहिँ ब्याक एन्डमा चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ भने ब्याक एन्ड चाहिँ गर्न सक्नुहुन्छ है त। अब फुल स्ट्याक डेभलपर भनेको चाहिँ यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। फुल स्ट्याक डेभलपर भनेको त्यो मान्छेलाई भन्छ जसले चाहिँ फ्रन्ट एन्ड र ब्याक एन्ड दुवै जोड्नुहुन्छ, अनि चाहिँ फ्रन्ट एन्ड पनि बनाउन जान्छ र ब्याक एन्ड पनि ह्यान्डल गर्न सक्छ भने त्यो मान्छेले पुरा सिस्टमलाई के गर्छ, डेभलप गर्न सक्छ भने त्यसलाई नै
फुल स्ट्याक डेभलपर भनिन्छ है त।
साथीहरू। फर इक्जाम्पलको लागि हजुरले फ्रन्ट एन्डमा रियाक्ट जान्नुभएको छ, ब्याक एन्डमा नोड जेएस जान्नुभएको छ र डेटाबेसमा MySQL हजुरले MongoDB पनि हजुरले चलाउन जान्नुभएको छ भने हजुरहरूले त्यतिखेर के भनिन्छ, हजुरहरूलाई फुल स्ट्याक डेभलपर भनिन्छ। फुल स्ट्याक भएपछि तपाईँले धेरै सोच्नुहुन्छ फ्रिल्यान्सिङ, स्टार्टअप या जब सबैमा है। तपाईँहरूले फुल स्ट्याक डेभलपर भइसकेपछि यी सबै कुरामा हजुरहरूले सोच्नुहुन्छ है त। ओके साथीहरू, भिडियो यति नै हो। हजुरहरूलाई मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथसाथै फलो गर्न चाहिँ नभुल्नुहोला। अनि आगामी दिनमा हजुरहरूले चाहिँ कस्तो भिडियो हेर्न चाहनुहुन्छ, यतिखेर मैले चाहिँ केही कन्टेन्टहरूको बारेमा हजुरहरूलाई भिडियो बनाएर मैले प्रचार गरेको छु, कस्तो लागिरहेको छ त्यो कमेन्ट बक्समा पिन गर्नुहोला। ओके साथीहरू, म तपाईँहरूसँग यस्तै यस्तै कन्टेन्ट भिडियो लिएर आएर आउने बाचाको साथ अर्को भिडियोमा भेट हुन्छु। See you in next video. Video यस्तै हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, पेजलाई फलो गर्न नभुल्नु।